नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ है। आज नि चराहरू कराइरहेको छ है। आज म झ्याल खोलिरहेको छु कि गर्मी भयो, धेरै गर्मी हुन्छ कि। सो आज हेर्नु भने भोल्युम घटेको छ है। सो यो भोल्युम घट्नुको कारण पनि तपाईँ थाहा पाइसक्नुभयो होला डिभेन्चर है, किनभने हिजो 4.7 अरबको डिभेन्चर थियो। आज हेर्नु भने सेक्टर वाइज समरीमा गएर तपाईँले हेर्नुभयो भने आज डिभेन्चर हेर्नुभयो भने 1.3 अरब छ है। सो यो घटेको छ, त्यही कारणले पनि भोल्युम घटेको हो है त। र हाइड्रो पावर 1.1 अरब छ, अरू त प्रायः कुनै पनि छैन होला 1.1 अरब है। माइक्रो फाइनेन्स 10 करोड छ, यो म्यानुफ्याक्चरिङ 32 करोड छ है। लाइफ इन्सुरेन्स हेर्नु भने 8 करोडको छ, फिनेन्स 11 करोडको छ, डेभलपमेन्ट ब्याङ्क 21 करोडको छ, कमर्सियल ब्याङ्क 41 करोडको कारोबार भएको रहेछ है। मलाई अलिक सन्चो छैन कि, अनि ए मलाई कता हराउनु भन्दै भन्दै म अलिक सन्चो छैन कि, मलाई रुगा लागिरहेको छ यो एसीको हावाले है त। एसएचएलको बाइजोन भन्दैन एसएचएल हेर्नु, अब एसएचएल तपाईँले आज विचार गर्नुभयो, हिजो र आज विचार गर्नुभयो, एसएचएलमा केही भइरहेछ जस्तो देखिन्छ है त। टप भोल्युममा आउनु त, टप भोल्युमको टप 10मा हेर्नु त एसएचएल छ परेको छ है। यो पहिले कहिले परिरहेको थिएन, तर हिजोदेखि पर्न थालिरहेको छ। सो केही न केही छ यसमा, बुझ्नुभयो। एसएचएलमा केही छ, टप 10मा पनि परेको छ हेर्नु त, सायद छ जस्तो लाग्छ मलाई। सो टप 10मा पनि परेको छ, सो यसमा परेको छ, टप 12मा 13मा परेको छ है। सो केही न केही भएको जस्तो केही छ, किनभने भोल्युम आइरहेछ है। सो केही देखिन्छ एसएचएलको हेरौँ ल बाइजोन। सो एसएचएलमा देखिन्छ पनि हेर्नु भने भोल्युम आज अलिकति घट्न चाहिँ घटेको छ, तर भोल्युम आउनु चाहिँ आएको देखिन्छ है। सो एसएचएलको बाई जोन तपाईँले बेस्ट बाई जोन त यही जोन हो, 290तिर हुन्छ है, 290तिरै बेस्ट हुन्छ। अब 290तिर आउँछ कि आउँदैन त थाहा छैन है। सो अर्को बेस्ट बाई जोन भनेको योभन्दा माथि गएर क्लोज दियो भने चाहिँ बेस्ट हुन्छ। अर्को जहाँ छ नि हेर्नु त, योभन्दा यो भनेको सो 300मा भोलि गएर 300भन्दा माथि गएर क्लोज दिनु थाल्यो भने र भोल्युम राम्रो आउनु थाल्यो भने माथि जाने सङ्केत हो, किनभने यो टप 10 भोल्युममा पनि परिरहेको छ र टप 12 13 टर्नओभर पनि परिरहेको छ है। सो जहिले स्टक केही गरी टप 10मा पर्न थाल्यो भने केही न केही छ भन्ने हुन्छ है त। चराहरू कति कराएका हुन्। एसवाई प्यानल के गर्दा ह्याप्पी लस। एसवाई प्यानल मलाई पनि आइपिओ परेको छ, बेच्न भ्याएको छैन, मलाई परेको होइन, अरूलाई परेको थियो। ल एसवाई प्यानल हेर्नुभयो भने ह्याप्पी लसमा छ भन्नु छ। अब यो बटममा सेलिङ आउँछ, यो बटम छ नि, यो बटममा सेलिङ आउँछ, यो बटमभन्दा माथि बस्नुपर्छ क्यान्डल हेर्नु त। यो बटममा मैले लाइन छु ल, र यो बटम, यही बटममा पहिले सेलिङ यहाँ पनि आएको थियो नि त, यहाँ पनि पहिला सेलिङ आएको थियो र अहिले पनि यहीँ आएर ठोकिएर तल आयो, फेरि माथि गयो, फेरि ठोकियो, फेरि माथि गयो, फेरि ठोकियो, तर सस्टेन भएन, तलै आयो है। अब के हुन्छ भने अब यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ, टच सेलिङ टच सेलिङ, अब तलै छ अहिले होइन। सो तपाईँको लागि अब टार्गेट यही हो, 1333 हुन्छ फर्स्ट टार्गेट, यही रिजनमा 1333तिरै सेलिङ आउँछ फर्स्ट सेलिङ। र जुन दिनदेखि 1340भन्दा माथि गएर क्लोज दिन थाल्छ त्यसपछि यसले पनि माथि जान्छ र अर्को क्षेत्र भनेको 1557तिर जान्छ। बोर्ड अफ डाइरेक्टर बिओडी भनेको हुनसक्छ। Thank you. Sure बल कोरबेल हेर्दै नपऱ्यो, कोरबेलमा ऊ छ है, खेलाडी छ, को खेलाडी त मैले नाम लिनु परेन है, कोरबेलमा खेलाडी छ है। अब यसलाई म यता गर्छु, गरेर हेर्छु। सो कोरबेलमा खेलाडी छ हेर्नुहोस्। अब यसको बाई जोन तपाईँले खोज्दै हुन्छ भने बेस्ट बाई जोन चाहिँ यही हो, यहाँ जहाँ ठोकिरहेछ नि यही हो बेस्ट बाई जोन। सो तपाईँले यो वेट गर्नु, 1350तिर आयो भने उठाउनु है। अब अहिले 1700 रहेछ, अब 1350तिर आउँछ आउँदैन थाहा छैन, तर अर्को बाई जोन यहाँ पनि छ 1450 आउँछ। सो हतार गरेर नबस्नु, हतार गरेर चाहिँ नउठाउनु होला है। सो यसमा खेलाडी छ है, हेर्नु त स्वाट्ट बढाउँछ माथि, हेर्नु यहाँ स्वाट्ट लग्छ माथि, फेरि स्वाट्टै झारिदिन्छ, स्वाट्टै लग्छ, स्वाट्टै झारिदिन्छ है। सो हेर्नु माथि लग्यो, कहाँ लग्यो, फसाइ फसाएन खेलाडी सबजना आए, किन रिटेलरहरू किन आए हो, यी ट्र्याप भयो, बुझ्नु बुझ्नु त्यही हुन्छ, स्वाट्ट माथि लग्छ सेलिङ गर्छ है। प्रायः सबै स्क्रिप्टमा यही छैन, माथि स्वाट्ट माथि लग्यो सेलिङ आइहाल्यो। सो यो स्वाट्ट माथि जाने बित्तिकै सेलिङ फालिहाल्ने हो, फालिहाल्नु है। यो कुनै बेला देख्नु छ स्वाट्ट माथि गएको फालिहाल्नु, काम छैन राखेर। दाइ नमस्ते, बिएचएलको सेलिङ टार्गेट, बिएचएल अब हेर्नु धेरै तल आएको छ, बिएचएल पनि अहिले बिएचएल धेरै तल आएको छ, तर यो अझ इम्पोर्टेन्ट पोइन्ट तपाईँले विचार गर्नुपर्ने पोइन्ट यही नै हो, बुझ्नुभयो। यो पोइन्ट है, यो पोइन्टभन्दा माथि बस्छ भने राम्रो है। यो भनेको 207, 207 सरी 204, 204 भन्दा यहाँ छ नि धेरै निलो, 204 भन्दा माथि बस्छ भने राम्रो। सो यो 204 भनेको सपोर्टको जोन हो। अब हेर्नु मेरो लागि चाहिँ बाइङ जोन म यहीँ राख्छु 258 है।
बुझ्नुभयो? 258 बाइङ जोन हो, तर यसको यो चाहिँ T2 हुन्छ, T1 चाहिँ यहाँ छ, यो जोनमा छ, 229तिर 230तिर छ देखिन्छ है त। सो तपाईँले राख्दाखेरि यही रेन्ज राख्नु 258 है। र कुनै दिन 258 कट्छ नि, राम्रोसँग क्लोज हुन्छ नि, फेरि सिधै माथि पुग्छ, यहाँ 328 पुग्छ। अब त्यो चाहिँ कहिले पुग्छ त्यो पनि थाहा छैन मलाई। सिएफसिएल हेरौँ, सिएफसिएलको हेरौँ ल, सिएफसिएलको हेरौँ। सो सिएफसिएल हेर्नुभयो भने सो यो बटमलाई विचार गर्नु होला। यो बटममा पहिले सेलिङ आएको छ, योभन्दा माथि बस्छ, सो राम्रो, धेरै राम्रो है। यहीँ आएर टच गर्नु, यहीँ आएर टच गरिरहेको छ। सो तपाईँको सपोर्ट जोन 580तिर हुन्छ, बाई जोन, बाई गर्ने भए 580तिर बाई देखिन्छ यसको, बुझ्नुभयो? सो यो जोनतिर बाई छ, 580तिर बाई छ। अब सेलिङ चाहिँ अब यही हो, पहिलेको सेलिङ आएको जोन 658 हुन्छ selling, first T1। Second T2 भनेको चाहिँ 800तिर देखिन्छ। जिएचएल के होला, जिएचएल के होला? सो जिएचएल हेर्नुभयो भने अब तल आएछ कि, जिएचएल पनि तल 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 आइरहेछ होइन। अब यो बटम हेर्नु न, यो मेन एकदम कस्तो छ भने नि, यो बटम छ नि, यो लोवर, सरी बटम यो लोवर विक छ नि, यो लोवर विक हेर्नु त यहाँ मैले 1 2 3 4 5 एकदम राम्रो सपोर्ट थियो, ब्रेक गरेको छ यसले, बुझ्नुभयो? यहाँ एकदम राम्रो सपोर्ट थियो, 225मा ब्रेक गरेको छ। अब के हुन्छ, यहाँ टच गर्ने बित्तिकै सेलिङ आउँछ, यहाँ सेलिङ आउँछ, सेलिङ आउँछ। सो फर्स्ट टार्गेट 225 हुन्छ यसको लागि है, फर्स्ट टार्गेट, किनभने यो एकदम राम्रो सपोर्ट थियो। हेर्नु न, लोवर विक सबैको लोवर विक म्याच भइरहेछ, यहाँ मिट भइरहेछ हो, 1 2 3 4 5। सो यहाँ ठुलो सेलिङ छ। एचपिपिएलको बाई जोन भनिदिनु न, एचपिपिएलको बाई जोन, एचपिपिएलको बाई जोन भनिदिनु पऱ्यो है त। अब यो ग्यापलाई, यो ग्याप एकदम इम्पोर्टेन्ट ग्याप हो, यसलाई यस्तो गर्नु, अल्टेज गर्नु, यो ग्यापमै मैले चिन्ह लाउँछु ल। सो यो ग्यापभन्दा तल आयो भने नेगेटिभ हुन्छ है। हेर्नु त क्यान्डल तल आएछ, सो अहिले तल आइरहेछ है। सो अर्को बाई जोन कहाँ देखिन्छ भने यसको 334मा देखिन्छ, तर बाई नगर्नु 334मा है, किनभने यसले यहाँको सपोर्टलाई ब्रेक गरेको छ। हेर्नु त यहाँ हेर्नु त, यो ग्यापमा सपोर्ट थियो, पहिले लोवर विक यहीँ बनायो, हेर्नु त यहीँ बनाएको छ, एउटा दुईवटा लोवर विक यहीँ बनाएको छ, तेस्रो यहाँ पनि बनाएको छ हो। सो यहाँ छ सपोर्ट थियो, सरी सपोर्ट थियो, त्यो सपोर्ट भएर तल आएको छ। सो एकछिन अहिले बाई नगर्नु, तल आउने चान्स छ अझ यसको। एसजिएचएलको के गरौँ, 408 एसजिएचएल भने के हेर्नुपर्छ, एसजी कति यो चरा गराएको, एसजिएचएलको 400 कति रे, 408को 22 छ, 408। अनि प्रफिट कति हो, 408, 200 408 भनेको प्रफिट छ त, प्रफिट फालिहाल्नु न, यस्तो स्टकहरू फालिहाल्नुपर्छ, कहाँ होल्ड गरेर बसेको त नि है। 70 रुपियाँ राम्रै छ त, 70 भने कति भयो प्रफिट है। सो फालिहाल्नुपर्छ क्या तपाईँले, सायद तपाईँले यतैतिर किन्नुभएको होला यो स्टक, आइपिओमै, आइपिओ लिस्टिङकोमै किन्नुभएको होला है। 480 भनेको, 408 भनेको यो जोन तपाईँले किन्नुभएको रहेछ है। सो अब तपाईँलाई प्रफिट छ हेर्नु होइन, प्रफिट छ भने त राख्ने कामै छैन, फालिहाल्ने हो, किन होल्ड गरेर बसेको तपाईँ। सो त्यही पनि यो दुइटा एकदम इम्पोर्टेन्ट जोन हो, बुझ्नुभयो। यो जोन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो र यो जोनमा चाहिँ के हुन्छ भने नि सपोर्ट छ हेर्नु त, र क्यान्डल योभन्दा तल आउनु हुँदैन, सरी ल मलाई रुगा लागिरहेछ। यहाँ हेर्नु न, यहाँ बस्न पाउँछ, यहाँ क्लोज भएर बस्न पाउँछ यहाँ, बुझ्नुभयो। यो ग्यापमा क्लोज भएर बस्न पायो, तर यो ग्यापभन्दा तल आउनु क्लोज दिनु भएन। तल पनि आउन पायो, हेर्नु तल आयो माथि पनि क्लोज भयो, तल आयो माथि पनि क्लोज भयो, तल आयो माथि पनि क्लोज भयो, तल पनि आउन पायो, तर ग्यापमै क्लोज हुनुपर्छ। तर ग्यापभन्दा तल आएर क्लोज दियो भने नेगेटिभ हुन्छ। र अहिलेसम्म त हेर्दाखेरि पोजिटिभ छ, यही ग्यापबाट फर्किने चान्स देखिन्छ अहिलेसम्म त हेर्दाखेरि। यो ग्यापभन्दा तल आएको देखिँदैन है त, कुनै बेला पनि आएको देखिँदैन। एकचोटि, दुईचोटि, तिनचोटि तल आयो तर माथि नै फर्क्यो है। तपाईँको स्टप लस चाहिँ यहाँ छ, 443मा छ स्टप लस, हेर्नु न ठ्याक्कै स्टप लस कहाँ छ, 443मा छ स्टप लस तपाईँको। दाजु एमएसएल बाई गर्दा कस्तो होला? एमइएचएल रोक्नु ल, एमइएचएल, अब एमएसएल बाई जोनमा छ एमइएचएल, हेरिहालौँ विकमा यो चराले पनि टेन्सन गरेर। सो हेर्नु पुरै घटेको छ हो। सो एउटा बाई जोन यहाँ थियो, त्यसलाई ब्रेक गर है। यहाँ आउनुभयो भने यहीँ टेकेर माथि गयो, फेरि यहीँ आएर फेरि माथि गयो, फेरि यहाँ बसेको थियो एक दुई दिन, फेरि तलै आयो हो। सो अब बाई जोन भनेको चाहिँ एकदम यतातिर छ, यो जोनमा छ भाइ ल, एकदम राम्रो बाई जोन छ। सो 278मा आयो भने उठाउनु है त, किनभने यो पहिलो बाई जोन पनि, पहिलो सेलिङ आएको जोन पनि यहीँ हो, यी क्यान्डल बसेर साइडवेज जस्तो बसेर उडेको ठाउँमा आयो, फेरि यिनै आयो। सो तपाईँ बाईतिर देख्नुहुन्छ, 278तिर बाई देखिन्छ है त। अब अहिले सेल गर्ने बेला भएको छैन, होल्ड गरेर बस्ने है त। यो सबै मैले आज कमेन्ट पढिदिएँ है। अब टिकटकबाट लिइदिन्छु ल। दाजु डिएचएल र एसएससी यस्तो भन्नु म एउटा भन्दैछु ल, डिएचएलको के रहेछ हेर्नु त। सो डिएचएल तपाईँ एकदम बाई जोन नजिक हुनुहुन्छ ल, एकदम बाई जोन हेर्नु त, यो एकदम इम्पोर्टेन्ट जोनमा आउनुभएको छ ल। यो एकदम इम्पोर्टेन्ट तल आउँछ चाहिँ, यो एकदम इम्पोर्टेन्ट जोन हो है, यो एकदम इम्पोर्टेन्ट जोन हो। अझ माथि जोन ओके, यही जोनमा टच गरेको छ हेर्नु त, टच गरेर माथि बसिरहेको छ। सो एकदम इम्पोर्टेन्ट जोन हो यो, एकदम इम्पोर्टेन्ट जोन छ। र अब यसको स्टप लस पनि देखिन्छ छ। यसको लोवर विक छ नि, यो लोवर विक, यो क्यान्डलको लोवर विक स्टप लस हो यसको है। यो भनेको कति हो, 512, 510 तल गयो भने स्टप लस हुन्छ तपाईँको। सो तपाईँको यो जोनतिर बाई देखिन्छ छ, बाई छ यो जोनमा, बुझ्नुभयो, यो जोनमा बाई देखिन्छ। र दाजु सिटीको कस्तो कस्तो सिटी कस्तो छ हेर्नु ल। सिटी पुरा घटेर बसेको छ है। सो यसलाई पुरै डाउन टेनको प्याटर्न छ, अप टेनको प्याटर्न देखिँदैन होइन। यहाँ त लोवर हाई लोवर हाई सबै लोवर हाई लोवर हाई बनाउँदै आइरहेछ हो। सो इङ्ग्लिसमा उखान छ don't catch a falling knife, but यो रिजनमा एउटा सपोर्ट चाहिँ देखिन्छ। सो यो रिजनमा आयो भने एउटा चाहिँ तपाईँले के गर्नुपर्छ भने तपाईँले अब हेर्नु रिस्क नलिकन त हुँदै हुँदैन होइन। यो रेन्जमा सपोर्ट देखिन्छ। सो तपाईँले यो रेन्जमा 328मा उठाउन सक्नुहुन्छ। सिटी आयो भने उठाउनुहोस्, रिस्क लिनु पऱ्यो यसमा है। सो 328मा आयो भने मैले अब यसमा सिटीको फन्डामेन्टल हेर्छु, मैले फन्डामेन्टल राम्रो लाग्यो म पनि उठाउन सक्छु है त। सिटीको फन्डामेन्टल राम्रो रहेछ भने म पनि उठाइदिन्छु, केही छैन। म दिपा म्याडमलाई के सोध्नुभएको, नमस्ते, पर मेगावाट करोड लागत भनेको एसओएचएलको हेर्दैन न। नमस्कार, पर मेगावाट कति करोडको छ एसओएसएल? एसओएसएलको रिपोर्ट हेर्नुपर्छ भन्नुभयो, रोक्नु ल। पर मेगावाट कति भन्नुभएको छ हेर्नु है त। एसओएचएल पर मेगावाट यो केमा हुन्छ भने एकचोटि यता हेरौँ न, क्वार्टर रिपोर्टमै हुन्छ होला प्रायः। सो सोलुको भनेको होइन तपाईँले एसओएचएलको रेभेन्यू फ्रम अपरेसन यो त लेखेको छैन, यो यता तलै लेखेको होला। अनि रेभेन्यू फन्ड कति यहाँ लेखेको छ, एनसेन्स यहीँ लेखेको हुन्छ भन्नु, यतातिर लेखेको हुन्छ। मिनिमम ए यहाँ के लेखेको छ, इन रेभेन्यू फन्ड लेखेको छ, कति पैसा छ यहाँ लेखेको, ब्यालेन्स सिटमा लेखेको हुँदैन क्या। ल कसैलाई थाहा छैन भनिदिनु त, यो कहाँ लेखेको हुन्छ, यो कति मेगावाट कति करोड पर्छ एक मेगावाट पैसाको। यहाँ लेखेको देखिँदैन त, यहाँ लेखेको छैन भन्नुभयो, यहाँ लेखेको छैन, यता पनि लेखेको देखिँदैन त, कहाँ चाहिँ लेखेको हुन्छ त्यो भएन, मलाई थाहा भएन बुझ्नुभयो। कसैलाई आउँछ भने कमेन्ट गरिदिनु ल, मैले पनि थाहा हुनु पऱ्यो नि मलाई पनि है। यसको वेबसाइटमै गएर चेक गर्नुपर्छ त्यो, बुझ्नुभयो, वेबसाइटमै गएर चेक गर्नु होला, यहाँ त लेखेको रहेनछ है त। केआरए फर्केको हो, केआरए भने के हो, केआरए भने फर्केको, केआरए भने के हो, कर्नाली डेभलपमेन्ट यो आइसक्यो कहाँ हुँदैन, कहाँ फर्केको, केआरबिएलमा आएकै छैन त। यो त हल्ट छ 2024 हेर्नु त कहाँ छ, 2024 डिसेम्बर 22 देखि हल्टमा छ है। ल मैले यहीँ रोकेँ साथीहरू, यहाँसम्म हेर्नु धेरै धेरै धन्यवाद।